नमस्ते भाइ बहिनीहरू, हामी आज पनि पुनः फेरि सैनामैना नगरपालिका र साझा टेलिभिजनद्वारा सञ्चालित टेलिभिजन कक्षा कार्यक्रममा पुनः फेरि कक्षा 8 को नेपाली विषय शिक्षण गर्नका लागि म उपस्थित भएको छु भने भाइ बहिनीहरू पनि पक्कै पनि टेलिभिजन सेट अगाडि कापी कलम र किताब लिएर तमतयार अवस्थामा बसिसक्नु भएको छ होला। र आज हामीले योभन्दा अगाडिको कक्षामा कक्षा 8 कै पहिलो पाठ नेपाल शीर्षकको कविता वाचन गरेर लयको बारेमा पढ्यौँ र कविको परिचयका बारेमा हामीले पढेका थियौँ। र आज हामीले त्यो कविताको अर्थ बुझ्नुभन्दा पहिला त्यहाँ भएका केही शब्दहरूको बारेमा हामीले जान्नुपर्ने हुन्छ र त्यो शब्दको अर्थलाई हामीले राम्रोसँग बुझ्यौँ भने अनि बल्ल हामीले कविताले के भन्न खोजेको हो, कविताले हामीलाई के शिक्षा दिन खोजेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसैले आज म भाइ बहिनीहरूलाई आज शब्दको अर्थ र त्यसलाई कसरी वाक्यमा प्रयोग गर्ने भन्ने बारेमा बुझाउने छु र अन्त्यमा यो कविताको मूल भाव अथवा यो कविताले के भन्न खोजेको छ भन्ने बारेमा पनि म आज बताउने छु। ल अब भाइ बहिनीहरू, तपाईहरुले यो टेलिभिजनको स्क्रिनमा त देखिसक्नु भएको छ, यहाँ केही शब्दहरू चाहिँ मैले राखिदिएको छु। जस्तै यी शब्दहरूलाई तपाईले पनि पढ्नुहोस्। यहाँ दिएको छ छाल, वर्ण, गुह्य, तन्त्र, मन्त्र, पुर्खा, विपत्ति, फाँसी, स्वर्ग, ध्वनि, देश, द्वेष। यहाँ हेर्नुहोस् है, अलिकति फरक छ। यहाँ देश र द्वेष भन्दाखेरि यहाँनिर थोरै फरक छ। अनि नसा, नसा, दिशा, दिशा, दिन, दिन। यहाँ कतिपय शब्दहरूको छुट्टा छुट्टै अर्थ छ। हुन त हरेक शब्दको छुट्टा छुट्टै अर्थ छ, तर कतिपय शब्दहरू उच्चारण गर्दा उस्तै उस्तै खालका पनि छन्, तर अर्थहरू फरक छ है। पक्कै पनि तपाईहरुले यी शब्दहरू त भाइ बहिनीहरूले पढिसक्नु भएको होला। ल अब एकचोटि यहाँ केही एक दुईवटा शब्दहरू यस्ता छन् जुन यो कसरी बनेको होला भनेर हामीले त्यसको बनावटको बारेमा पनि जान्नुपर्ने हुन्छ। जस्तै यहाँ दिएको छ गुह्य शब्द। यो शब्दलाई हामीले उच्चारण गर्दाखेरि यहाँ स्क्रिनमा देखाइएको यस्तो किसिमले देखाएको छ, यसैमा चाहिँ य जोडेर देखाइदिएको छ यहाँ है। यो यहाँ दिए पनि खास यसको बनावट भनेको यो ह चाहिँ आधा हो। यसरी हको खुट्टो काटियो भने यसलाई हामी आधा अक्षर भन्छौँ र यसको उच्चारण हामी गुह्य भनेर गर्छौँ है, गुह्य। अब यसको अर्थ के हो अहिले हामी पछि चाहिँ गर्छौँ। अनि अर्को छ यस्तै द्वेष, एउटा देश पनि छ, भाइ बहिनीहरूले देखिराख्नु भएको छ यो देश, हामीलाई यो त सजिलो छ उच्चारण गर्नका लागि, तर अर्को यसैसित सँगै दिएको छ द्वेष भनेर। ए यो कसरी बनेको छ त? यसको बनावट पनि म भाइ बहिनीहरूलाई देखाइदिन्छु। यसको बनावट भनेको यो द आधा हो, अनि त्यसपछि वे हो र यो स, यसरी द्वेष शब्द बनेको छ। यसलाई हामी एकै ठाउँमा लेख्दाखेरि यसरी चाहिँ बनेको है। अब भाइ बहिनीहरूले यो शब्दको उच्चारण फेरि एकचोटि गर्नुहोस् त। यसलाई हामी गुह्य भनेर गर्छौँ भने यसलाई द्वेष भनेर गर्छौँ। यही सँगैको शब्द यो देश शब्द हो भने यो शब्द द्वेष शब्द हो र हामीले यसरी यसलाई उच्चारण गर्नु पर्यो। र अब यिनको अर्थ के हो त? ल भाइ बहिनीहरू, अब हामी अर्थतिर जाउँ त। ल हामीले सुरुबाट पढौँ हैन। जस्तै हामीले छाल भन्ने शब्द हाम्रो पहिलो शब्द थियो। त्यो छाल भन्ने शब्दको अर्थ के हो त त्यहाँ हेर्नुहोस् त, पानीमा उठेको तरङ्ग, पानीको लहर वा छल्को है। जस्तै भाइ बहिनीहरूले सुन्नुभएको होला है, जस्तै सुनामी आउँदाखेरि समुद्रको छालले धेरै मान्छेहरूलाई डुबायो भनेर पनि सुन्नुभएको होला। पानीको ठुलो पानी चाहिँ आफ्नो सतहबाट माथि उठेर आउने ठुलो छल्को, त्यसलाई हामी छाल भन्छौँ। अनि अर्को छ वर्ण छ। वर्ण भनेको एउटा अक्षर पनि हुन्छ अनि अर्को रूप पनि हुन्छ, रूप रङ्ग। जस्तै भन्छ नि यो त कालो वर्णको छ, यो गोरो वर्णको छ भनेर भन्छ नि, त्यो एउटा रूप रङ पनि भयो अनि अर्को अक्षर पनि भयो। तपाईहरुले पढ्नुभएको होला पक्कै पनि 5, 6, 7 मा पढ्दाखेरि नेपाली भाषामा व्यञ्जन वर्ण र स्वर वर्णहरू छन् भनेर पढ्नुभयो भनेको त्यो अक्षर हो है। अब स्वर वर्ण र व्यञ्जन वर्ण भनेको के हो अहिले हामी त्यतातिर नजाउँ है, त्यसको बारेमा हामी पछि पढौँला। अनि अर्को छ गुह्य। गुह्यको अर्थ गोप्य, रहस्यमय अथवा सजिलै थाहा पाउन नसकिने भनेको हैन। अनि अर्को छ तन्त्र भनेको शासन पद्धति वा तरिका। शासन भनेको शासन पद्धति भनेको कुनै पनि कुरा सञ्चालन गर्ने तरिका भनेको है। अनि अर्को काम गर्ने तरिका पनि हुन्छ। अनि मन्त्र छ। मन्त्र भनेको वेदका ऋचा है। हाम्रो धर्मग्रन्थ, हिन्दूहरूको सबैभन्दा महान ग्रन्थ वेद हो, त्यसमा लेखिएका वाक्यहरू भनेको है। सामान्य अर्थमा भन्दा वाक्य, हाम्रा धर्मग्रन्थहरूमा लेखिएका ती बाणीहरू, ती वाक्यहरूलाई हामी मन्त्र भन्छौँ। अनि अर्को शब्द छ पुर्खा है। पुर्खा भनेको पहिलेको पुस्ता, हामीभन्दा हाम्रो बुवाहरू, बुवा आमा भन्दा पनि त्योभन्दा अझै अगाडिका जो अहिले हुनुहुन्न, उहाँहरू बितेर जानुभयो है। अथवा हाम्रो पूर्वज भनेर पनि भन्छौँ हामी, अथवा बाजे वा जिजु बाजेको पुस्ता है, बुवाभन्दा अगाडिको हजुरबुवा अथवा जिजु हजुरबुवा, उहाँहरूको पालालाई हामी पुस्ता भन्छौँ। अनि अर्को छ विपत्ति शब्द छ। विपत्तिको अर्थ अप्ठ्यारो, आपत वा सङ्कट भन्ने अर्थ पनि हुन्छ हैन। विपत्ति पर्यो हैन, मलाई ठुलो विपत्ति परेको छ भनेको त सुन्नुभएको होला घरमा कहिलेकाहीँ आमा बुवाले अथवा गाउँघरमा छरछिमेकमा पनि यो चाहिँ प्रयोग गर्नुहुन्छ। अनि अर्को छ फाँसी है। फाँसी भनेको झुन्ड्याएर दिने दण्ड है। झुन्ड्याएर रसीले घाँटीमा बाँधेर माथि झुन्ड्याएर दिने दण्डलाई फाँसी भनेर भन्छ। अनि अर्को छ स्वर्ग। स्वर्ग भनेको हुन त त्यो कसैले देखेको छैन, हामीले पढ्ने र सुन्ने गरे मात्रै हो। धर्मशास्त्र अनुसार सुखै सुख भएको सुन्दर ठाउँ है, स्वर्गमा बास होस् भनेर भन्छ नि। स्वर्ग भनेको हाम्रो एउटा कल्पना, हामीले सुनेको र हामीले कल्पना गर्ने कुरा के हो भने त्यहाँ केही पनि कुराको दुःख हुँदैन, त्यहाँ हरेक कुराको सुखै सुख हुन्छ भनेर भन्छ कि। त्यही भएर है कोही मान्छे मऱ्यो भने हाम्रै गाउँघरमा पनि हैन बिचरा उसको चाहिँ स्वर्गमा बास होस् भनेर भन्छ नि है। अनि तपाईँहरूले सुन्नु पनि भएको होला, राम्रो काम गर्ने मान्छेहरू नर्कमा जान्छन्, सरी स्वर्गमा जान्छन् र नराम्रो काम गर्ने मान्छेहरू स्वर्गमा जान्छन् भनेर चाहिँ भनेको पनि सुन्नुभएको होला। अनि अर्को छ ध्वनि। ध्वनि भनेको आवाज है। अनि चाहे त्यो कुनै वस्तु ठोकिएर निक्लेको आवाज होस् है, अथवा त्यो गाडी घोडाको आवाज होस्, अथवा हामी बोल्दाखेरिको आवाज है, हाम्रो बोली पनि त्यो ध्वनि हो। अनि देश भनेको राष्ट्र, मुलुक, मातृभूमि, ठाउँ वा स्थान भन्ने भयो। अनि अर्को छ द्वेष। द्वेष भनेको के त है, जुन हामीले अघि यहाँ उच्चारण गरेका थियौँ। द्वेष भनेको ईर्ष्या, डाहा, रिस, शत्रुता, दुश्मनी यी आदि अर्थ हुन्छन् द्वेष शब्दको। अनि नशा भनेको लत वा आदत। अर्को नशा छ शरीरमा रगत बग्ने बाटो या ठाउँ है। हाम्रो शरीरमा मुटुमा भएको रगत हाम्रो शरीरका विभिन्न अङ्गहरूमा जान्छ, त्यो रगत बग्ने बाटोलाई हामी के भन्छौँ भने नसा भन्छौँ। जस्तै अब यसको भिन्नता छुट्याउनु पर्यो भाइ बहिनीहरू, कुन नसा आदत हो त भनेर एकदम ख्याल गर्नु होला। यदि यो मोटो स आयो भने यो भनेको आदत, आदत भयो है, मोटो स आउँदा, अथवा यसलाई लत लाग्ने पनि भन्छ। अनि अर्को यो पातलो स आयो भने यो भनेको रगत बग्ने बाटो, शरीरमा रगत भन्छ नि कहिलेकाहीँ कुनै हतियारहरू चलाइरहँदा ओहो यसले हात काटेको त यसको त नसै काटेछ भन्छ नि, नसा काट्यो भने रगत धेरै बढी बग्छ भने है, त्यो नसा भनेको त्यो भयो। अनि अर्को छ दिशा। दिशा दुईटा दिशा छ यहाँ। एउटा दिशा भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण क्षेत्र वा ठाउँ बुझाउने है। हामी भन्छौँ नि पूर्व दिशाबाट सूर्य उदायो हैन, अथवा पश्चिम दिशाबाट कालो बादल आएको छ, पानी त प्रशस्तै आउँछ भनेर भन्छ नि है। अनि अर्को दिशा छ शरीरमा नपचेर बाहिर निस्कने वस्तु। जस्तै हामीले खाना खाइसकेपछि हामी साँझ खाना खान्छौँ, खाना खाइसकेपछि बिहान उठेर हामी चर्पी जान्छौँ नि है, अनि हाम्रो शरीरबाट ठोस पदार्थ निक्लिन्छ, त्यो दिशा भयो। यो दिशा पनि हामीले ख्याल गर्नु पर्यो। यो यदि मोटो स भयो भने यो पूर्व, पश्चिम, उत्तर, दक्षिण बुझाउने ठाउँ भयो है। अनि अनि अर्को यदि यो पातलो स भयो भने है, यो भनेको हाम्रो शरीरमा नपचेर बाहिर निस्कने वस्तु भनेर बुझ्नु पर्यो। अनि अर्को छ हाम्रो यस्तै शब्द, यस्तै अर्को शब्द छ दिन, यो दिन र अर्को यो दिन है, यी दुईटा शब्द छन्। उच्चारण त उस्तै उस्तै हुन्छ तर यसको लेखाइ चाहिँ फरक छ। यो माथिको दिन भनेको, यो दिन भनेको रातपछि आउने उज्यालो समय, जस्तै रातिपछि हैन, आजको दिन त अति गर्मी भयो, आजको दिनभरि घाम लागेन, पानी परेको परै भयो भन्छौँ नि हामी, त्यो भनेको रातपछि आउने उज्यालो समय भयो भने यो दिन भनेको है, यो चाहिँ दुखी भनेको है, यो भनेको दुखी गरिब भनेर चाहिँ यसलाई चाहिँ हामी गर्नुपर्छ, दुखी वा गरिब, यसरी चाहिँ यो शब्दको अर्थ भयो। अब यसलाई हामी कसरी प्रयोग गर्न सक्छौँ त? अब हामी एकचोटि यसको प्रयोगको बारेमा पनि हेरौँ है। ल हेर्नुहोस्, अब छाल भनेर हामीले सबभन्दा पहिलो शब्द पढेका थियौँ है। ल हेर्नुहोस्, यो छाल भनेर हामीले पहिलो शब्द पढेका थियौँ। छाललाई यहाँ कसरी प्रयोग गरेको छ हेर्नुहोस् त। नदी किनारमा बस्दा नदीको छालले भिजायो, छाल भनेको छल्को भनेर पढ्यौँ हैन, हो, नदीको छल्कोले भिजायो। तपाईँहरूले प्रयोग गर्दाखेरि हैन, समुद्रको किनारमा समुद्रको छालले भिजाउँछ भनेर यसरी प्रयोग गर्न पनि सक्नुहुन्छ। अनि अर्को छ वर्ण। वर्ण भनेको भाइ गोरो वर्णको छ भनेको कस्तो, ऊ गोरो रङको छ भनेको हामीले भनेका थियौँ नि। वर्ण भनेको रङ पनि हो, रूप पनि हो हैन। अनि अर्को वर्ण भनेको अक्षर पनि हो है। अनि यहाँ सँगै अर्को एउटा वाक्य पनि छ, नेपाली भाषामा 13वटा स्वर वर्णहरू छन्, यसरी हामीले प्रयोग गरेर देखाइएको छ। अनि अर्को छ गुह्य। गुह्य भनेको गोप्य कुरा भनेर भनेको थियौँ हामीले, गोप्य थाहा पाउन नसकिने, सजिलै थाहा पाउन नसकिने भनेका थियौँ। हरिले आफ्नो गुह्य कुरा मलाई भन्यो भनेको गोप्य कुरा मलाई बतायो भनेको है। अनि अर्को छ तन्त्र। तन्त्रलाई कसरी प्रयोग गरिएको छ, यो गाढा अक्षरमा दिएको अगाडिपट्टिका शब्दहरूलाई मैले पछाडि वाक्यमा प्रयोग गरेर गाढा अक्षरमा यहाँ देखाएको छु। हाम्रो देश लोकतन्त्रको मान्यतामा चलेको छ भनेर यसरी चाहिँ प्रयोग गरियो। अनि मन्त्र, पण्डितले पूजा गराउँदा मन्त्र पढ्छन् भनेर यसरी चाहिँ वाक्य बनाइएको छ। अनि अर्को छ पुर्खा। हाम्रा पुर्खाको रगत र पसिनाले यो देश बनेको छ भनेर यसरी चाहिँ वाक्य बनाइएको छ। अनि अर्को छ विपत्ति है, कोरोनाको बेला बाढी पहिरोले झन विपत्ति थपिदियो। विपत्ति भनेको अप्ठ्यारा हैन, अप्ठ्यारो भनेर सङ्कट भनेर हामीले चाहिँ अर्थ अघि पढेका थियौँ। कोरोनाको बेला बाढी पहिरोले झन विपत्ति थपिदियो। अहिले भएको छ नि हाम्रो देशमा एकातिर कोरोनाको महामारी छ संसारभरि, र भने अझ यही बर्खाको बेलामा झन हाम्रो पहाडतिर पहिरो गएर बाढी आएर हैन, बाढीले बगाउने पहिरोले बगाउने झन सङ्कट थपिदिएको छ, झन अप्ठ्याराहरू थपिदिएको छ। हामीले यसरी चाहिँ वाक्य बनाउन सकिन्छ। र अनि अर्को छ फाँसी। हेर्नुहोस् त है, फाँसी भनेको फाँसीलाई यहाँ कसरी प्रयोग गरिएको छ, राणाहरूको विरोध गर्दा धेरैलाई फाँसी दिइयो भनेको धेरैलाई झुडाएर मारियो भनेको है। झुड्याएर तपाईँहरूले पढ्नुभएको होला, सुखराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा, यिनीहरूलाई चाहिँ राणा सरकारले फाँसीको सजाय दियो भन्ने त तपाईँहरूले सामाजिक विषयमा पक्कै पनि पढ्नुभएको छ 7 कक्षामा हैन। अनि अर्को छ स्वर्ग है। ल हेर्नुहोस्, अरूको भलाइ गर्ने मानिस मरेपछि स्वर्ग जान्छ भन्ने विश्वास गरिन्छ। यो जति पनि प्रत्येक वाक्यको गाढा अक्षरहरू छ हैन, त्यो गाढा अक्षरहरूलाई मैले यहाँ प्रयोग गरेर देखाइदिइसकेको छु, देखाएको छु। र योभन्दा अगाडि तपाईँहरूले यसको अर्थ पनि मैले बताइदिएँ। अनि अर्को छ ध्वनि। सङ्गीतको मधुर ध्वनिले सबै लट्ठ परेका छन् हो हैन। लट्ठ पर्ने भनेको जस्तै हामीले कुनै सङ्गीत, हामीलाई मनपर्दो सङ्गीत हामीले सुन्यौँ भने हामी के गर्छौँ, आनन्दले मजाले सुनिरहेको छौँ, अझ आँखा चिम्म गरेर एकान्तमा बसेर हैन मजाले एकसोरे भएर त्यसलाई सुनिरहेको छौँ। हो त्यो लट्ठ पर्नु भनेको त्यो है। अनि द्वेष है, सानो भनाभनमा पनि द्वेष राख्नेले धेरै साथी बनाउन सक्दैन है। कहिलेकाहीँ साथीभाइहरूको बिचमा सानो भनाभन ठटाक ठुटुक परिहाल्छ, तर त्यही कुरालाई मनमा राखेर तँलाई पख हैन, तँलाई मैले जानेको छु भनेर मनमा चाहिँ एकदम इगो राख्ने हैन, मनमा चाहिँ दुश्मनी राख्ने गर्यो भने त्यस्तो मान्छेको साथीहरू धेरै बन्दैन। अनि नसा, हामीले भनेका थियौँ दुईटा, एउटा मोटो सवाला नसा र एउटा पातलो सवाला नसा भनेका थियौँ है। साथी त गाँजाको नसामा फसिसकेछ है। हाम्रो सेरोफेरोमा हामीले कतिपय भाइहरूलाई चाहिँ हामीले देखेका छौँ हैन, यो लागु पदार्थमा चाहिँ लागु पदार्थ खाएर हिँड्ने, गाँजाहरू खाएर हिँड्ने है। त्यो यो नसा भनेको कस्तो हो भने कुनै पनि चिज नभई नहुने भयो भने त्यो नसामा परेको भन्छ के है। जस्तै गाँजा खाने मान्छेलाई हैन, रक्सी खाने मान्छेलाई, अनि यो विभिन्न किसिमका यो लागु पदार्थ, अन्य लागु पदार्थ खाने मान्छेलाई उसलाई त्यो खाने बेला भइसकेपछि त्यसलाई नभई नहुने हैन। जस्तै कुनै पनि चिज सामान्यतया भातको पनि एउटा नसा हुन्छ भाइ बहिनीहरू है। जस्तै कसैलाई हैन सामान्यतया पेट भर्नका लागि रोटी खाए पनि हुने, अथवा अरू अरू केही चिजहरू, चिउराहरू अथवा अरू केही तरकारीहरूसँग अरू केही चिज खाए पनि त्यो हुन्छ भने त्यो नसा होइन। तर जसरी पनि उसलाई साँझ अथवा बिहान भात नभई नहुने, भात बाहेक अरू खाएर उसको पेटै नभरिए जस्तो हुने भयो भने त्यसलाई भातको नसा भन्छ कि। कुनै पनि कुरामा एक कोरो भएर लागिरहनु है, हो त्यस्तो अवस्थालाई नसा भन्छ है। यो गाँजा खाने, अनि चुरोट खाने है, अनि रक्सी खाने, अनि विभिन्न किसिमका अन्य यो लागु पदार्थहरू प्रयोग गर्ने मान्छेहरूलाई ठिक्क उनीहरूलाई त्यो खाने बेलामा त्यो नभई हुन्न के, जहाँबाट पनि जे गरेर पनि उनीहरूले त्यो खान खान पर्छ र उनीहरूले त्यो खाएरै छोडेका हुन्छन्। हो त्यस्तो अवस्था भयो भने त्यो नसामा फँसेको भनेर भन्छ। अनि अर्को छ नसा, दाउरा चिर्दा बन्चरो उछिटिएर खुट्टाको नसा नै काटिएछ है। हो कहिलेकाहीँ भाइ बहिनीहरूले पनि घरमा हँसिया चलाउँदा अथवा कोदालो बन्चरो चलाउँदा हैन, खेतमा गएर खन्दा अथवा बन्चराले दाउरा काट्दा कहिलेकाहीँ उछिटिएर अथवा केही ढुङ्गाहरू उछिटिएर अथवा कहीँबाट लोड्दाखेरि पनि दाउराले पनि हातखुट्टा काटेको होला हैन, अथवा कहीँ काटेर चोट पनि लागेको होला, त्यति बेला रगत बाहिर आउँछ नि। जबसम्म त्यो नसा काटिन्न हैन, हाम्रो शरीरमा धेरै नसाहरू त छन्, ठुलो नसा र सानो नसा, त्यो मध्ये कुनै एउटा नसा काटिएपछि रगत बाहिर आउँछ है। त्यही भएर यहाँ नसा काटिएछ भनेर भनेको छ। अनि दिशा भनेको छ, हेर त, पूर्व दिशा अँध्यारो भएर पानी पर्न लाग्यो। अहिले यो बर्खाको बेलामा भइरहेछ, उत्ति बेला घाम लागे जस्तो हुन्छ, अनि एकैछिनपछि एकदम अँध्यारो भए जस्तो बादलले ढाक्छ अनि पानी पर्छ है। अनि दिशा, हामीले दिशा गरेपछि चर्पी सफा गर्नुपर्छ हो। हामी सबैको घरमा चर्पी छ, हामी चर्पीमा जान्छौँ, चर्पीमा दिशा पिसाब गरिसकेपछि हामीले त्यसलाई पानी राखेर हैन, अथवा चाहिँ त्यो चर्पी सफा गर्ने चिज राखेर हामीले त्यसलाई राम्रोसँग सफा गर्नुपर्छ। अनि दिन, आजको दिन रमाइलो छ है, एउटा माथिको दिन ह्रस्व दिन र अर्को दीर्घ दिन भनेको छ। आजको दिन रमाइलो छ भनेर भनेको छ। अनि हामीले दिन दुखीलाई सहयोग गर्नुपर्छ। ल हेर्नुहोस् है, एउटा माथिको दिन, एउटा रस अथवा ह्रस्व दिन र एउटा दीर्घ दिनलाई यहाँ कसरी प्रयोग गरिएको छ, यसलाई चाहिँ भाइ बहिनीहरूले राम्रोसँग ख्याल गर्नुहोला है। अब यो त भयो यो पाठमा दिएका, हुन त केही शब्दका अर्थहरू यहीँ पनि दिएको छ, यो पाठमै दिएको छ। पाठमा दिए पनि यसलाई कसरी वाक्य बनाउने त भन्ने सन्दर्भमा आज हामीले पढ्यौँ। र अब यससित सँगै आज हामी यो कविता जुन हामीले पढ्यौँ, यो सिद्धिचरण श्रेष्ठद्वारा लेखिएको यो कविताको मूल भाव के हो त है। र वास्तवमा हामीले अस्ति यो कविताको लय मात्रै बोध गऱ्यौँ, आज यो कविताले के भन्न खोजेको छ भन्ने बारेमा आज हामी चर्चा गर्छौँ है। र भाइ बहिनीहरू, यो कविता सिद्धिचरण श्रेष्ठद्वारा लेखिएको एउटा राष्ट्रवादी कविता हो र यो कवितामा सिद्धिचरण श्रेष्ठले हाम्रो देशको प्राकृतिक सुन्दरताको बारेमा वर्णन गरेका छन्। यहाँका खोला नाला, यहाँका वन जङ्गल हैन, अनि यहाँका चराचुरुङ्गीहरू, यहाँका हिमाल पहाडहरू, यहाँका समथर मैदानहरू र यिनीहरूको यहाँका झरनाहरू, यिनीहरूको बारेमा चर्चा गर्दै र यिनीहरूले हाम्रो देशलाई अति सुन्दर बनाएका छन्। वास्तवमा यिनीहरू यी चिजहरू भनेका स्वर्गबाट भगवानले हाम्रो देशलाई सुन्दर बनाउनका लागि दिएका चिज हुन् हैन। यिनै चिजहरूको सुन्दरतामा हाम्रो देश संसारको सबैभन्दा सुन्दर देशका रूपमा गनिएको छ भनेर यहाँ चाहिँ कविले भन्न खोजेका छन्। ल हेर्नुहोस्, हो वास्तवमा आज नेपाल संसारको सबैभन्दा सुन्दर देश, भाइ बहिनीहरूले कहीँ कतै सुन्नुभएको होला, संसारको सबैभन्दा सुन्दर देश कुन देश हो? स्विजरल्यान्ड हो भने नेपाल दोस्रो सुन्दर देश हो। त्यस्तै जस्तै योभन्दा अगाडि पनि तपाईँहरूले कहीँ कतै पढ्नुभएको होला अथवा सुन्नुभएको होला कि जलस्रोतको लागि नेपाल पहिलो ब्राजिल हो भने नेपाल दोस्रो देश हो है, जलस्रोतको धनी देश। त्यस्तै प्राकृतिक सुन्दरताका लागि पनि है पहिलो प्राकृतिक सुन्दरतामा संसारको सबैभन्दा सुन्दर देश अथवा पहिलो देश स्विजरल्यान्ड हो भने दोस्रो सुन्दर देश नेपाल हो। यसलाई केले बनाएका छन् त? यहाँ कविले भनेका छन् है, जस्तै यो पहिलो उसमा हेर्नुहोस्, नेपाल नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। हो, वास्तवमा यो नेपाल यति पवित्र देश छ, यति प्यारो देश छ है, र वास्तवमा हाम्रा पुर्खाहरूले आफ्नो ज्यानको बलिदानी दिएर हैन, अनि यहाँ धेरै रगत बगाएर यो देशलाई बनाएका हुन्, यो देश निर्माण गरेका हुन् है, यसको अस्तित्व बचाएका हुन्। त्यसले गर्दा यो हाम्रा पुर्खाहरूले आर्जेको सम्पत्ति हुनाले यो हामी सबै नेपालीहरूका लागि अत्यन्तै प्यारो छ। अनि यो पवित्र देश पनि हो। यो किन पवित्र देश हो भने वास्तवमा हाम्रै देशमा हिन्दूहरूका आराध्य देव पशुपतिनाथ हाम्रै देशमा छन् है। अनि हाम्रो उत्तरतर्फको त्यो हिमालहरूमा कैलाश पर्वतमा शिवजीको वासस्थान छ है। यहाँ गौतम बुद्ध जस्ता महान व्यक्ति है, बुद्ध धर्मका प्रवर्तक गौतम बुद्ध यही देशमा जन्मे, यही देशमा जनक जस्ता महर्षिहरू पनि यही देशमा जन्मिए र सीता र भृकुटी जस्ता नारीहरू पनि यही देशमा जन्मे। त्यही भएर यो यति पवित्र देश पनि हो र प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर र प्यारो देश पनि हो भनेर भन्न खोजेका छन्। र यो देशलाई अझ सुन्दर बनाउनका लागि यहाँका नदीनाला, पहाड पर्वत, वनपाखाहरूले साँच्चै स्वर्ग जस्तै बनाएका छन्। जस्तै यहाँका नदीहरू बग्दाखेरि आउने त्यो नदीका आवाजहरू, अनि यहाँका झरनाहरू झर्दाखेरिको त्यो सुन्दरता, ती झरनाहरूबाट आउने आवाजहरू है, अनि यहाँका वन जङ्गलमा ती चराचुरुङ्गीहरूका ती चिरबिर आवाजहरू, अनि यहाँका हरियाली ती वन जङ्गलहरू, यी सबै कुराले हाम्रो देशलाई अत्यन्तै स्वर्ग जस्तै सुन्दर बनाएका छन् है। र यिनै चिजहरूले नै नेपालको सुन्दरता बढाउने काम गरेका छन्। र यहाँका नदीका छालहरू, झरनाका आवाजहरू है, ती झरनाका छङछङ आवाजहरू, चराचुरुङ्गीका चिरबिर आवाजहरू नै नेपाली प्रकृतिलाई स्वर्ग जस्तै सुन्दर बनाउने अमूल्य तन्त्र हुन् भनेर कविले भन्न खोजेका छन्। पाना खुला पाना खुला पर्वत पत्र पत्र छन् बण झैँ वृक्षलता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। हो, वास्तवमा यहाँ हाम्रो देशको भौगोलिक अवस्था कस्तो छ? हाम्रो देशको दक्षिणतर्फ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्म परेको तराईको फाँट छ भने बीचमा पहाड छन्, एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा ती पहाडहरू चाहिँ रहेका छन् भने त्योभन्दा उतापट्टि फेरि हिमाल पनि है, तराई पहाड र हिमालको यो श्रृङ्खलामा पहाडहरू जस्तै हामीले के अरे किताबको चाङ लगाएर एउटा किताबमाथि अर्को, अर्कोमाथि अर्को राख्छौँ, त्यस्तै पहाडहरू पनि क्रमबद्ध रूपमा श्रृङ्खलाबद्ध रूपमा यहाँ रहेका छन्। र तिनै पहाडहरूमा, तिनै तराईहरूमा यहाँ चाहिँ जुन वृक्षहरू, जुन ती हरिया रुखहरू छन् र ती हरिया रुखहरूले अझ सुन्दरताहरू बढाएका छन्। र यहाँका ती हिमनदीहरू बग्दाखेरि निक्लिने आवाज, ती पहाडका निधारबाट झर्ने ती झरनाहरूका छङछङ आवाजहरू है, अनि तिनको सुन्दरता र तिनै वन जङ्गलमा चिरबिर गरेर कराउने चराचुरुङ्गीहरूको आवाजले नै हाम्रो देशको सुन्दरतालाई अझै सुनमाथि सुगन्ध थप्ने काम गरेका छन् र स्वर्गको जस्तै सुन्दर बनाउने काम गरेका छन् भनेर भनेका छन् है। अनि तेस्रो श्लोकमा भनिएको छ, नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। हो, वास्तवमा हाम्रा वीर पुर्खाहरू जति बेला हाम्रो देशमाथि विदेशीहरूले अथवा हाम्रा दुश्मनहरूले आक्रमण गर्दा उनीहरूले आफ्नो ज्यानको बाजी थापेर है उनीहरूले ती दुश्मनहरूसँग लडे र उनीहरूले ती दुश्मनहरूलाई हराएर हाम्रो मातृभूमिमा हाम्रा पुर्खाहरूले प्रवेश गर्न दिएनन्, बरु आफू मरे तर हाम्रो देशमा कहिले पनि दुश्मनहरूको प्रवेश गर्न दिएनन् र यो देशलाई बचाए। उनीहरूले हरेक ठाउँमा भाइ बहिनीहरूले 7 कक्षाको सामाजिकमा पनि पढ्नुभएको होला, जस्तै हाम्रो यो नालापानीको युद्धको बारेमा पढ्नुभयो होला है, अनि त्यसपछि हाम्रो यो जितगढी किल्लाको लडाइँको बारेमा पनि पढ्नुभएको होला हैन। हो, यस्ता युद्धहरू धेरै लडे हाम्रा पुर्खाहरूले। त्यो युद्धमा कति मरे, कति घाइते भए हैन, र आफ्नो ज्यानको बलिदानी दिएर उनीहरूले हाम्रो देशलाई बचाएका हुन्। वास्तवमा त्यसैले यो देश आज संसारमा कहिल्यै कसैको पराधीन नभएको देश अथवा कसैले हराउन नसकेको देश संसारमा एउटा मात्रै छ, त्यो हो नेपाल भनेर यसरी चाहिँ चिनिएको छ। र अनि एकातिर पुर्खाहरूले यो देशको सीमा रक्षाका निमित्त हैन, हाम्रो देशको अस्तित्व रक्षाका निमित्त उनीहरूले बलिदानी दिए भने अनि यो देशभित्रका जनतालाई बचाउनका लागि, यो देशको विकास गर्नका लागि हाम्रो देशभित्रका ज्यामीहरू है अथवा मजदुरहरूले हाम्रो नयाँ सिर्जना गर्ने काम गरे। जस्तै आज हामीले देखिरहेका छौँ ठुला ठुला सहरहरू हैन, ठुला ठुला विकास निर्माणका कामहरू देखेका छौँ। यो सबै कसले बनाएको त? तिनै ज्यामीहरूले बनाएको। अनि हाम्रो देशभित्र शान्ति, सुशासन र अमन चयन कायम गर्नका निमित्त हैन, सबैलाई ढुक्क भएर बाँच्नका निमित्त सिपाहीहरूले के गरेका छन् त भन्दा उनीहरूले रात दिन पहरा दिएका छन् हैन, कहीँ कतै चोरी डकैती हैन, अनि कहीँ कतै कसैले हुल हुज्जत गर्न नपाओस् नगरोस् भनेर उनीहरूले दिनरात खटिएर चाहिँ आफ्नो ड्युटी कर्तव्य निर्वाह गरेका छन्। त्यही भएर त हामी आनन्दले सुत्न पाएका छौँ। यो देश बचाउनका निमित्त, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका निमित्त सिपाहीहरूको पनि त्यत्तिकै भूमिका छ भने यो देशलाई राम्रो बनाउन, यो देशलाई विकासको गतिमा अगाडि लिएर जानका निमित्त हाम्रा ज्यामीहरूको पनि त्यत्तिकै भूमिका छ। अनि त्यति गरेर मात्रै त भएन, मान्छेले जति जे गरे पनि आखिर खान त पर्यो है। हाम्रा देशका उर्वर भूमिहरूमा दिन रात, रात नबनेर, दिन नबनेर, हिलो नबनेर, धुलो नबनेर, पानी नबनेर, घाम नबनेर हैन, दिन रात खेतमा चाहिँ पसिना बगाएर हैन, आफ्नो श्रमलाई खर्चेर अनि परिश्रम गर्ने, मेहनत गर्ने र त्यो मेहनतबाट अन्न उत्पादन गरेर हामीलाई बचाउने को हो त भन्दा किसान हो है। जस्तै अहिले भाइ बहिनीहरूले आफ्नो घरमा पनि खेत रोप्न गयो होला हैन, त्यहाँ हलिदाईले खेत जोत्नुभयो हैन, अनि कसैले चाहिँ मेढी खन्नुभयो, अनि कसैले रोपे हैन, तिमीहरूले बिउ बोकिदिने काम पनि गर्यो होला हैन, बिहारबाट चाहिँ खेतसम्म बिउ ल्याइदिने, अनि सक्नेले त रोपेको पनि होला। त्यो किन रोपेको त भन्दा त्यसरी रोपिसकेपछि धेरै धान फल्छ, अनि त्यो धान फलिसकेपछि हामीले वर्षभरिका लागि खाने चामल प्राप्त गर्न सक्छौँ। हो यस्तै यदि किसानले मेहनत गरिदिएन भने हैन, वास्तवमा किसानले मेहनत नगरिदिने हो भने, किसानले आज त पानी आएछ म खेतमा जान सक्दिनँ भनेर ढिलासुस्ती गरिदिने हो भने, अल्छी गरिदिने हो भने धान कसले रोप्ने अथवा गहुँ कसले छर्ने हैन, अनि धान, गहुँ, मकै, कोदो यी चिजहरू उत्पादन भएनन् भने हामीले के खाएर बाँच्ने त? त्यसले गर्दा कुनै पनि देश प्रगतिको बाटोमा अगाडि जानका निमित्त अथवा त्यो देशमा शान्ति सुव्यवस्था अमन चयन हुनका निमित्त र त्यो देशका सम्पूर्ण नागरिकहरूले पेटभरि खानका निमित्त है ज्यामी, सिपाही र किसान यी तीन चिजहरू सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छन् भनेर यहाँ कविले भनेका छन्। त्यसैले भाइ बहिनीहरू, हामी कहिले पनि काम गर्ने मान्छेलाई कहिले हेला गर्नु हुँदैन हैन। तर हाम्रो बानी के छ भने काम गर्ने मान्छेहरू त उनीहरूको पसिना हुन्छ हैन, काम गर्दा फोहोरो लागेको हुन्छ। हामी बाटोमा हिँड्दा हैन कोही एउटा भरिया देख्यौँ अथवा कोही खेत खनेर आएको मान्छे देख्यौँ भने उसको शरीरमा हिलो मैलो फोहोरो लागेको देख्दा हामी के गर्छौँ? उसलाई घृणा गर्छौँ, ऊबाट टाढा जान्छौँ हैन, उसको नजिक गएर हामी कुरा गर्न खोज्दैनौँ, किनभने हामी सुकिला मुकिला भएर हिँड्छौँ। तर वास्तवमा त्यो मान्छेले खेतबारीमा गएर हिलो नखनिदिएको भए अथवा त्यो मान्छे मैलो धुलो भएर पुल नबनाइदिएको भए, बाटोघाटो नबनाइदिएको भए, अथवा हामीले घर बनाउनका लागि बोलाएको मिस्त्रीले हैन त्यो बालुवा अनि त्यसपछि के अरे सिमेन्ट शरीरमा काम गर्दा त लाग्छ नि, त्यो नलाइकन ऊ बसिदिएको भए हाम्रो घर बन्थ्यो त? बन्दैन थियो। त्यही भएर हामीले हरेक काम गर्ने मान्छेहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूलाई आदर गर्नुपर्छ। हामीले कहिले पनि कामको आधारमा कसैलाई पनि घृणा गर्नुहुन्न है। वास्तवमा एउटा त्यो ज्यामी आफू फोहोरी भएर अथवा आफू फोहोरोमा आफू धुलो माटोमा रोमलिएर हाम्रो घर बनाइदिएको छ हैन। आफू चाहिँ के अरे त्यो पसिनामा भिजेर एउटा किसानले हैन आफू धुलोमा पानीमा भिजेर धुलोमा ढाकिएर अनि हिलोमा चोबलिएर उसले चाहिँ अन्न उत्पादन गरेको छ र उसले हामी सबैलाई पालेको छ। अनि ती सिपाहीहरू पनि, कोही सिपाहीहरू हाम्रो देशको रक्षा गरिरहेका छन् भने जस्तै प्रहरीहरू भनौँ, उनीहरूले दिनरात हैन कोही कसैले हाम्रै गाउँघरमा पनि हैन कहीँ चोरी नहोस् हैन, कहीँ कसैले चाहिँ के अरे गलत क्रियाकलाप नगरोस्, कहीँ कसैले कसैलाई अप्ठ्यारो नपारोस् भनेर उनीहरू दिनरात खटिएका छन्। त्यही भएर त हामी आनन्दले चाहिँ सुतेका छौँ हैन। हामी ढुक्क भएर कुनै चाहे त्यो साँझमा होस्, चाहे बिहानमा होस्, चाहे दिउँसोमा होस्, हामी हरेक ठाउँमा चाहिँ ढुक्क भएर घुमिरहेका छौँ। र हामीलाई कसैले केही गर्यो, हामीलाई कसैले हामीमाथि अन्याय गर्यो अथवा केही गर्यो भने हामी सिधै कहाँ जान्छौँ?
चौकीमा गएर उजुर गर्छौँ, किनभने हामीलाई त्यहाँ त्यो चौकीमा गइसकेपछि हामीलाई कसैले अन्याय गर्यो भने हामीले त्यहाँ गएर न्याय पाइन्छ भन्ने हामीलाई विश्वास छ नि त। हो, त्यही भएर हामीले कुनै पनि व्यक्तिलाई पेसाका आधारमा हैन, उसले लगाएको कपडाको आधारमा हामीले कसैलाई पनि विभेद गर्नु हुँदैन, किनभने यिनै ज्यामी, किसान र सिपाही नै हाम्रो देशका सम्पूर्ण व्यक्तिहरूलाई बचाउने, हाम्रो देशलाई बचाउने, हाम्रो देशलाई विकासको गतिमा अगाडि लिएर जाने महत्त्वपूर्ण व्यक्ति हुन् भनेर यहाँ कविले भनेका छन्। अनि यो देश हाम्रा महान र वीर पुर्खाहरूको बलिदान र त्यागबाट निर्माण भएको है। जस्तै भाइ बहिनीहरूले मैले अघि भनेको थिएँ नालापानीको युद्ध है, नालापानीको युद्धमा बलभद्रले हैन 4-4 5-5 दिनसम्म पानी मात्रै खाएर विदेशी दुश्मनहरूसँग लडे हैन। अनि त्यसपछि यस्तै जितगढी किल्लामा पनि अङ्ग्रेज सेनाहरूसँग त्यस्तै लडे हैन। यसरी विभिन्न ठाउँ ठाउँमा हाम्रा वीर पुर्खाहरू ती विदेशी दुश्मनहरूसँग लडेर हैन कतिपयले आफ्नो ज्यान गुमाए, कतिले रगत बगाए हैन, र कति घरबार बिचल्ली भए, तर पनि उनीहरू आफ्नो देशका लागि उनीहरू मर्न पछाडि हटेनन्। उनीहरूले त्यो त्याग नगरिदिएको भए, यदि हाम्रा वीर पुर्खाहरू ती दुश्मनहरूसँग डराएर भागिदिएको भए आज हामी संसारमा नेपाली भनेर चिनिने थिएनौँ, किन भन्दा हाम्रो देश नेपालै रहँदैन थियो र हामी नेपाली भनेर पनि चिनिनेवाला थिएनौँ। तिनै पुर्खाहरूको रगत र पसिनाले यो देशको माटो भिजेको र हाम्रो नसा नसामा त्यो बगेको छ, जसले यो देशलाई स्वर्ग जस्तै सुन्दर बनाउन प्रेरित गरेको छ। हो भाइ बहिनीहरू, हिजो हाम्रा पुर्खाहरू लड्दाखेरि हैन, अनि हिजोदेखि हाम्रा ती किसान दाजुभाइहरू अथवा किसानहरू र ज्यामीहरूले मेहनत र परिश्रम गरेर यहाँको माटोलाई भिजाएका छन्। त्यही पसिनाबाट र त्यही हिजो हाम्रा पुर्खाहरू लड्दाखेरि बगेको रगतबाट यहाँको माटो भिजेको छ र त्यही माटोमा उम्रेको अन्न हामीले खाएका छौँ र त्यही अन्नले हाम्रो शरीरलाई मजबुत बनाएको छ र हाम्रो शरीरलाई तागत दिएको छ। त्यसले गर्दा हामी कहिले पनि हाम्रा पुर्खाहरूको ऋणबाट हामी कहिले पनि मुक्त हुन सक्दैनौँ है। त्यो मुक्त हुनका लागि हामीले गर्नुपर्ने एउटै काम के हो भने, जस्तो गरेर हिजो हाम्रा दुश्मनहरूबाट हाम्रा पुर्खाहरूले हाम्रो देशलाई बचाए, अब हामी लड्नुपर्ने छैन हैन। हिजो जस्तै हैन हाम्रा पुर्खाहरू लडे जस्तै अब हामी हतियारै लिएर दुश्मनहरूसँग लड्नुपर्ने छैन। तर अब हामीले के गर्नु पर्यो त भन्दा, हिजो हाम्रा पुर्खाहरू लडेर बहादुर बने भने अब यो देशको विकास गरेर हामीले यो देशलाई अत्यन्त सुन्दर देश, विकसित देश भन्ने बनाएर संसारमा नेपालीहरू बहादुर पनि छन् र विकासमा अगाडि बढ्न पनि जानेका छन् र यिनीहरूले विकास पनि अगाडि बढाउँछन् भनेर अब यो यसरी हामीले यो देशलाई सुन्दर बनाउनु छ र हाम्रा पुर्खाहरूको नाम राख्नु छ। अनि यो देशको निर्माण गर्दा जस्तासुकै विपत्ति आए पनि हाम्रा पुर्खाहरूले त्यसलाई स्वीकार गरे र देशका लागि आफ्नो बलिदानी दिए। हो, हिजो हाम्रा ती पुर्खाहरू लड्न जाँदा उनीहरूलाई उनीहरूका छोराछोरी पनि थियो होला, उनीहरूका श्रीमती थियो होला, बाबुआमा थियो होला हैन, उनीहरू मरिसकेपछि ती बिचल्ली पनि भयो होला, तर उनीहरूले त्यो कुरालाई कहिले पनि परवाह गरेनन् है। महान बन्ने व्यक्तिहरूले आफ्नो व्यक्तिगत सुख, आफ्नो पारिवारिक सुखलाई कहिले पनि उसले ध्यान दिँदैन र उसले देशका निमित्त, मातृभूमिका निमित्त, सिङ्गो समाजका निमित्त उसले आफूलाई समर्पित गर्छ र हाम्रा पुर्खाहरूले पनि त्यस्तै गरे र यो देशलाई बचाए है। अब यो देश जति बेलाबाट हाम्रा पुर्खाहरूले निर्माणमा लागे त्यति बेलादेखि सङ्घर्षै सङ्घर्ष गरे, युद्धै युद्ध गरे, तर अब हामी युद्ध होइन, अब त हामी उनीहरूको सपना साकार बनाउनका निमित्त अब हामी विकासको गतिमा अगाडि बढ्नुपर्छ, यो देशलाई सुन्दर बनाउनुपर्छ, हामीहरू एक आपसमा मिलेर बस्नुपर्छ। अब हामीहरू फुटेर होइन, जस्तै हिजो हाम्रो यो देश, हाम्रो देशमाथि आइलागेका दुश्मनहरूसँग लड्दा हाम्रा पुर्खाहरू जाति भनेर लडेनन्, उनीहरू सबै जातिहरू मिलेर लडे हैन। चाहे त्यो हिमालमा बस्ने होस्, चाहे तराईमा बस्ने होस्, चाहे त्यो पहाडमा बस्ने होस्, सबै एकजुट भएर ती विदेशी दुश्मनहरूसँग लडे। हो, अब हामी पनि त्यस्तै यो देश विकास गर्ने क्रममा अब हामी हिमाली, पहाडी र मधेसी भनेर होइन, अब हामी सम्पूर्ण नेपाली एउटै हौँ भनेर हामी हात र हात र काँधमा काँध राखेर अगाडि बढ्नुपर्छ। यो गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो देशलाई सुन्दर देश, विकसित देश बनाउन सक्छौँ र हाम्रा पुर्खाहरूको सपना हामीले पुरा गर्न सक्छौँ र पुर्खाहरूको ऋण तिर्न सक्छौँ है। यसका लागि हामी आवश्यकता अनुसार हामी कोही ज्यामी पनि बन्नुपर्छ, हामी कहिले सिपाही पनि बन्नुपर्छ, हामी कहिले किसान पनि बन्नुपर्छ। त्यही भएर हामीले कामलाई कहिले पनि घृणा गर्नुहुन्न, कामको आधारमा कसैलाई घृणा पनि गर्नुहुन्न, जातिका आधारमा कसैलाई घृणा गर्नुहुन्न। यो देश निर्माण गर्दा हाम्रा पुर्खाहरू चाहे त्यो जुनसुकै जातको भए पनि, त्यो जुनसुकै वर्णको भए पनि, जुनसुकै भाषा बोल्ने भए पनि र जुनसुकै भूगोलमा बसे पनि, अथवा हिमालमा बसे पनि, पहाडमा बसे पनि, तराईमा बसे पनि, उनीहरू एक भएर विदेशी दुश्मनहरूसँग लडे र यो देशलाई बचाएको हुँदा हामी पनि अब यो देशलाई राम्रो बनाउनका निमित्त हामी एकजुट भएर हातमा हात र काँधमा काँध राखेर हामीहरू अगाडि बढ्न सक्यौँ र यो देशको विकास गर्न सक्यौँ भने हामी संसारमा विकसित देशका स्वाभिमानी नेपाली भनेर चिनिन सक्छौँ है त। ल भाइ बहिनीहरू, अब यसरी यो कवितामा कविले हाम्रा पुर्खाहरूको बारेमा, हाम्रा पुर्खाहरूको बलिदानीको बारेमा चर्चा गरेका छन् भने अर्कोतर्फ नेपालको प्राकृतिक सुन्दरताको बारेमा चर्चा गरेर यो देश अत्यन्त सुन्दर देश हो, यो स्वर्ग जस्तै सुन्दर छ हैन, र यो देश निर्माण गर्नका निमित्त हाम्रा पुर्खाहरूले धेरै त्याग गरेका हुन् भन्ने भाव व्यक्त गरेका छन्। र हामी सबैलाई अब ती हाम्रा पुर्खाहरूको त्यो सपना साकार गर्नका निमित्त अब हामीहरू मिलेर एकजुट भएर हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढे मात्र यो देश बन्छ। त्यसैले अब हामी जातिका आधारमा, भाषाका आधारमा, धर्मका आधारमा, लिङ्गका आधारमा, भूगोलका आधारमा लडेर होइन, जुटेर अगाडि बढ्नुपर्छ भन्ने भाव नै यो कविताको मूल भाव हो। ल अब भाइ बहिनीहरूले यो पक्कै पनि किताब त अगाडि होला भाइ बहिनीहरूको, र यो पेज नम्बर 3 को है अभ्यास 4 को प्रश्न चाहिँ भाइ बहिनीहरूले गरेर गर्ने है त। ल पेज नम्बर 3 को अभ्यास नम्बर 4 लाई गर्ने, यो चाहिँ भाइ बहिनीहरूलाई गृह कार्य भयो है त। ल अब योसित सँगसँगै पुनः फेरिका क्लासहरूमा आउने बाचा गर्दै म अहिले बिदा हुन्छु। भाइ बहिनीहरू धन्यवाद, नमस्कार।